यथास्थितिको निरन्तरताबाट माथि उठ्दै लास र दासहरूको पार्टी होइन, जिम्मेवार कार्यकर्ताको विद्रोह भन्दै कांग्रेसको सभापति बने गगन थापा। जेनजी आन्दोलनबाट बहिष्कृत शेरबहादुर देउवाको हस्ताक्षरमा चुनाव नलड्ने विवादले कांग्रेसलाई विशेष महाधिवेशनसम्म पुर्यायो। चुनावकै मुखमा गगनको विद्रोह पश्चात कांग्रेसमा के परिवर्तन आए अनि यो विद्रोहले आगामी चुनावमा कस्ता प्रभावहरू पार्न सक्छ? थप चर्चा आजको तथ्य तलासमा।
कांग्रेस दास र लासहरूको पार्टी होइन।
संवैधानिक एवं कानुनी उपचार तथा राजनैतिक प्रतिवाद गर्ने निर्णय गर्दछु।
नेपाली कांग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर मैदानमा जाने हामीले निर्णय गरेका छौँ।
नमस्कार, म धर्मराज भट्ट। एक महिना अघिसम्मका शेरबहादुर देउवा र गगन थापाको भूमिका अहिले फेरिएको छ। कसलाई चुनावको टिकट दिने भन्ने भूमिकामा थिए शेरबहादुर देउवा अनि टिकट नपाएका असन्तुष्ट महामन्त्री थिए गगन। जेनजी आन्दोलनको 4 महिनापछि एउटा यस्तो मोड आयो, त्यहीँबाट सुरु भयो परिष्कृत र नयाँ कांग्रेस बनाउने यात्रा अनि कांग्रेसका पाइलट बने कुनै महामन्त्री गगन थापा। डरपोक भनिएका गगनले परिवर्तनकारी कार्यकर्ताको बलमा विशेष महाधिवेशन मार्फत देखाए वास्तविक रूपान्तरण र वास्तविक विद्रोह। गगनको विद्रोहको इतिहास पनि गजब छ। हिजो राजनीति सुरु गर्दै गर्दा राजतन्त्र विरुद्ध विद्रोह गर्नु पर्यो, अहिले पार्टी रूपान्तरणका लागि बुढ्यौली पुस्तासँग गगन जे बोल्छन् त्यो ढिलो चाँडो निर्णायक हुन्छ भन्ने पुष्टि पनि गर्यो यो घटनाले। हिजो गणतन्त्र ल्याउन आवाज उठाउँदै गर्दा आज देश गणतन्त्रमा छ। एमसिसीको पक्षमा आवाज उठाए, पास भयो, भलै विवादित भयो। कांग्रेसमा पुस्तान्तरणको आवाज उनले उठाएपछि नै हो अरू पार्टी पनि पुस्तान्तरणका लागि तम्सिएका। आज कांग्रेसमा पुस्तान्तरण भएकै दिन कांग्रेसमाथि उठेका सबैजसो प्रश्न लगभग नामेट भएका छन्। हिजो अरूलाई टिकट बाँड्ने देउवा आफैले टिकट पाएन, न टिकट वितरणमा हालीमुहाली चलाउने काङ्ग्रेसी भाउजू आरजू राणाले बरु लोकतान्त्रिक आन्दोलनका धरोहर देउवाको ससम्मान विदाईको साटो दुई पटक पार्टी फुटाएको कलङ्क बोकेर अन्तिम मौका भन्दा भन्दै 34 वर्षे अपराजित संसदीय यात्रालाई पनि ब्रेक लाउनु पर्यो, अर्थात् देउवा युगको अन्त्य। यता देशको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टी चलाउने हट सिटमा पुगेका छन् राजनैतिक सन्यासको 6 वर्ष मात्र बाँकी रहेका गगन थापा। तर यो विवाद अझै निरूपण भइसकेको छैन। तत्कालीन संस्थापन पक्ष कानुनी लडाईँमा छ। यही बेला पार्टी एक भएर चुनावमा जानुपर्ने हो। हिजो देउवाले गर्ने एकलौटी अहिले गगनले गरेको भन्दै तत्कालीन संस्थापन चुनावमा सहभागी भएको छैन। एकातर्फ सुधारिएको कांग्रेसबाट गत निर्वाचनभन्दा बढी सिट ल्याउनु पर्ने चुनौती, अर्कोतर्फ पार्टी एक हुन नसकेको यथार्थले चुनावमा पार्न सक्ने प्रभावको विश्लेषण हुनेछ आजको कार्यक्रममा। सभापति भएको 6 दिनमै गगनले देखाएको परिवर्तन, नतिजा देखाउन र कुनै पनि कामको विश्लेषण गर्न एक साता पर्याप्त होइन, तर सन्निकटमै निर्वाचन भएकाले गगनको हकमा त्यो परिवर्तन देखाउनु पर्ने बाध्यता पनि छोटो समयमै आइलाग्यो। किनकि विशेष महाधिवेशनकै मञ्चमा उनले उद्घोष गरेका थिए, पहिलो, नेता कार्यकर्ताको शिर झुकाउन दिन्न, दोस्रो, पार्टी परिवारवाद र गुटबाट मुक्त बनाउँछु।
तपाईहरुको बीचमा शपथ खाएर भन्छु, जुन विश्वासको साथ यो जिम्मेवारी सम्पन्न भएको छ, तपाईहरु कसैको पनि शिर निहुराउने अवस्था आउन दिने छैन।
पहिले त जेनजी विद्रोहपछि दलहरूमा रूपान्तरणको व्यग्र प्रतीक्षा र त्यस अनुसार हुन नसकिरहेको यथार्थका बीच गगनको यो विद्रोहले कार्यकर्तामा प्राण भर्ने काम गरेको छ। अर्कोतर्फ प्रतिबद्धता अनुसार गगनले पछिल्लो समयका जनआकांक्षाको सम्बोधन र समयको पच्चावलाई बुझेको भान पनि केही निर्णयबाट गराएका छन्। गत निर्वाचनहरूमा देउवा र यसपटक गगनले टिकट बाँड्दा निकै भिन्न देखियो। चुनावको टिकट पाउनेमा ढुक्क भएका उमेरले 60 कटेकाहरूले टिकट पाएनन्, तर टिकट पाउने आश मारिसकेका 60 मुनिकाहरूले गगन सभापति बनेपछि टिकट पाए। परिवारवादको अन्त्य गर्ने उद्घोष गरेका उनले बीपीको छोरा भएकै कारण टिकट पाइरहने डाक्टर शशाङ्क कोइराला, गणेशमान सिंहको छोरा प्रकाशमान सिंहसम्मले टिकट पाएनन्। सभापति गगनले ल्याएको अर्को परिवर्तन हो नयाँलाई प्राथमिकता। 2079को चुनावमा नयाँ उम्मेद्वार जम्मा 27 जना थिए। अहिले 165 उम्मेद्वारमध्ये 103 जना नयाँ अनुहार हुन्। गत निर्वाचनमा 2048 सालदेखि चुनाव लड्दै आएका बुढा नेताहरूले टिकट पाउँदा यसपटक त्यो श्रृङ्खलामा ब्रेक लाग्यो। 2079को निर्वाचनमा 48 वर्षभन्दा मुनिका जम्मा 23 जना मात्र उम्मेद्वार हुँदा 70 वर्ष कटेका 23 जना उम्मेद्वार थिए। अहिले नयाँ 106 उम्मेद्वारमध्ये अधिकांश उम्मेद्वार 50 वर्ष मुनिका छन्। 70 वर्ष कटेका जम्मा 5 जना मात्र। त्यस्तै यसपटक महिला उम्मेद्वारको सङ्ख्या पनि केही बढेको जस्तो छ। 2079 सालमा कांग्रेसले प्रत्यक्ष चुनावमा 5 जना महिलालाई मात्र टिकट दिएकामा कांग्रेसले यसपटक 11 जना महिलालाई चुनावी मैदानमा उतारेको छ। भलै यो प्रतिशतको हिसाबमा चाहिँ फेरि कम नै हो। अर्को सबैभन्दा सकारात्मक काम र महामन्त्री भएताका उठाएको आवाजले सार्थकता पाएको मुद्दा हो गठबन्धन संस्कृति। विश्राम लिएको घोषणा गरेका देउबासँग एमाले गठबन्धनको प्रयत्न गरेकै बेला गगन सभापति बनेपछि चुनावमा गठबन्धन गर्ने संस्कृतिको अन्त्य भएको छ। अर्कोतर्फ देशैभर कांग्रेसका कार्यकर्ताले रुखमा भोट हाल्न पाउने भएका छन्। 2079 सालमा कांग्रेसले 91 क्षेत्रमा मात्र उम्मेद्वार उठायो। बाँकी क्षेत्रमा हँसिया हथौडा वा कलम चिन्हमा भोट हाल्दाको दृश्य नेपाली कांग्रेसका कार्यकर्ताले अझै पनि बिर्सिएका थिएनन्। तर पूर्णतया फेरिएनन् केही प्रवृत्ति। 5 पटक मन्त्री भइसकेका 78 वर्षीय अर्जुन नरसिंह केसी कांग्रेसको समानुपातिक सूचीमा परे। नाताले गगनका ससुरा हुन्। उनको नाम सूचीमा परेको भन्दा पनि गगनले नै पारेको भन्दै आलोचना भएपछि गगन थापाले स्पष्टीकरण दिए, मैले राखेको होइन। तर फेरिएको कांग्रेसको केन्द्रीय समितिमा पनि उनै केसी र ससुरालीकै डाक्टर केदार नरसिंह केसी मनोनित भए, निर्वाचित भएका होइनन्। केन्द्रमा नअटेका ससुराली खलक्कै जगदीश नरसिंह केसीले नुवाकोट क्षेत्र नम्बर 2 मा टिकट पाए। नसुधारिएको कांग्रेसमा देउबा र खाँड परिवारवाद नराम्रो अनि सुधारिएको कांग्रेसमा केसी नातावाद राम्रै हुने हो। गगन नेतृत्वको कांग्रेसले अर्को नीति अघि सार्यो, श्रीमान श्रीमती सांसद बन्न नपाउने। अहिले राष्ट्रिय सभामा गण्डकी प्रदेशबाट कमला पन्त सांसद छिन्। उनी सांसद रहेकै समयमा उनका पति मधु आचार्यले पनि टिकट पाएका छन्। यहाँ पनि कुरा मिलेन कि सभापतिज्यू? थापाले दागी नेताहरूलाई चुनावबाट परै राखेका छन्, तर ललिता निवास जग्गा प्रकरणमा विशेष अदालतले सफाई दिए पनि सर्वोच्च अदालतमा पुनरावेदन विचाराधीन रहेका बेला विजय कुमार गच्छदार र भ्रिकुटी मण्डपस्थित काठमाडौँ फनपार्कको जग्गा भाडामा दिएर भ्रष्टाचार गरेको आरोपमा दोषी ठहर भएका टेकबहादुर गुरुङले किन टिकट पाए? उनीहरूको सवालमा सुधारिएको कांग्रेसको छेकबार चाहिँ किन लागेन? गगनकै हस्ताक्षरको टिकट उनीहरूको हातमा किन लाग्यो? हिजो देउबाको साथमा रहेर हालिङवाली चलाएको आरोप लागेका अर्बपति विनोद चौधरी अहिले टिकट वितरणमा गगनको पक्षमा पनि कोर्टिङमै किन परे? उपसभापति द्वयसहितका अधिकांश पदाधिकारी चुनाव लड्नबाट किन पछि हटे? यी प्रश्नको जवाब गगन थापा वा उनी नेतृत्वको कांग्रेसले दिनुपर्नेछ।
के त्रुटिहरू भएका छन्, कमजोरीहरू भएका छन्, म पार्टीको सभापतिको हैसियतमा ती कमजोरी त्रुटिहरूलाई मेरो आफ्नो कमजोरी त्रुटिको रूपमा मैले त्यसलाई लिनुपर्छ। म यसका लागि पार्टीका तमाम साथीहरूसँग यो कुराको अप्ठ्यारोलाई बुझिदिनका निम्ति आग्रह गर्छु।
गगनको असली परीक्षा। निर्वाचनमा गठबन्धन गर्ने बिग्रिएको र एक्सपायर सभापतिले चलाएको कांग्रेसले 2079को निर्वाचनमा 89 सिट ल्यायो, प्रत्यक्षतर्फ 57 र समानुपातिकमा 32। अब सबैभन्दा ठूलो प्रश्न यही नै हो कि सुधारिएको कांग्रेसले कति सिट ल्याउन सक्छ? 90 सिट पनि ल्याउन सकेन भने कसरी विद्रोहको औचित्य पुष्टि होला? नयाँ र पपुलिस्ट शक्तिका अघि गगनको कांग्रेसले आफूलाई कसरी अब्बल साबित गर्न सक्छ? त्यसका लागि फागुनको महिना कुर्नै पर्नेछ, तर यो आँकडा ल्याए मात्र गगनको विद्रोहले सार्थकता पाउनेछ, नत्र राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बन्ने अवस्था आए र कांग्रेस त्यही 50-60 सिटमा अल्मलिने अवस्था आयो भने गगनको औचित्यमा पनि थोरै धेरै प्रश्न उठ्नेछ। हेभी वेटको वेट घटेको चुनाव। हुन त एक कोणबाट हेर्दा कांग्रेस र एमालेमा एकै एकै जस्तो प्रवृत्ति देखियो यसपटक कि आफू निकटकालाई मात्र टिकट। तर एमालेमा विद्रोही पुस्ता किनारा लाग्यो, कांग्रेसमा विद्रोही पुस्ताले अरूलाई किनारा लगायो। यसपालिको चुनाव कांग्रेसको सवालमा हेभी वेटको वेट घटाइदिएको छ।
विरासतकै कारण पनि जित सुनिश्चित हुने केही हेभीवेट चुनावमै गएन। उनीहरूको ठाउँमा कांग्रेसको उभार कायम राख्नु पनि नयाँ कांग्रेसका लागि चुनौती हो। सबैभन्दा पहिले त सभापति नै चुनाव लड्नबाट वञ्चित भए। 2048 साल यता कुनै पनि चुनाव हारेका छैनन् उनले। यसको अर्थ डडेलधुरामा 35 वर्ष यता नहारेको कांग्रेस पनि अहिले अग्नि परीक्षामा उभिएको छ। देउबा मात्र होइन, उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री पार्टीकी निवर्तमान केन्द्रीय सदस्य आरजु राणाले पनि टिकट पाइनन्। जित्ने मतान्तर जहिल्यै सुरक्षित राख्ने प्रकाशमान सिंह पनि यसपटक चुनाव लड्न पाएन। बीपी पुत्र डाक्टर शशाङ्क कोइराला टिकट पाउनबाट वञ्चित भए। पछिल्ला 3 चुनावको जित उनकै नाममा दर्ज छ। एकल सिफारिस हुँदाहुँदै पनि चुनाव लड्न पाएन। कार्यवाहक सभापति पूर्णबहादुर खड्का पनि टिकटविहीन भएका छन्। उनी यसअघि सुर्खेतबाट निर्वाचित भएका थिए। जेनजी विद्रोहको दाग लागेका कारण देउबापछि सुदूरपश्चिममा उनका उत्तराधिकारी मानिएका वा आकलन गरिएका रमेश लेखक टिकटबाट वञ्चित भए। नक्कली भुटानी शरणार्थी काण्डमा थुनामा परेका पात्र बालकृष्ण खाँड यही सूचीमा छन्। इतर पक्षकै मानिने तत्कालीन उपसभापति धनराज गुरुङले पनि टिकट पाएन, किनकि उनी सहकारी काण्डमा मुछिएका छन्। निजामती विधेयकमा कुलिङ पिरियडको व्यवस्था छेडखानी गर्ने नैतिक रूपमा दोषी ठहर भएका रामहरि खतिवड़ाले पनि टिकट पाएनन्। टेरामक्स प्रकरणमा जोडिएका मोहन बस्नेतले टिकट पाएन। भारी पर्न सक्छ मौन विद्रोह। हुन त विशेष महाधिवेशनमा देखिएको उत्साहले देखाइसकेको छ कि कांग्रेस लगभग एक छ, तर शेरबहादुर देउवा, पूर्णबहादुर खड्का लगायतका हेभीवेट नेताहरू गगनको कार्यशैलीसँग असन्तुष्ट छन्। उदाहरणका लागि समानुपातिकमा देउवाले एकलौटी गरेको भन्दै असन्तुष्ट थापाले आफू सभापति बनेपछि केही गरेको आरोप अर्को पक्षले लगाएको छ। आँकडा नै हेर्ने हो भने 70% आसपासमा गगन पक्षका मात्रै उम्मेद्वार छन्, देउबा पक्षका 20 र शेखर पक्षका 8% आसपास मात्र। यस्तो अवस्थामा गगनको एकलौटी झल्किन्छ। अर्कोतर्फ नयाँ युवाहरू उठाइरहँदा उनीहरू पार्टीका नेता कार्यकर्तासँगै राम्रोसँग भिज्न नसकेका, भित्र बसेर सहयोग गरे पनि अपरझट चुनाव लड्नुपर्ने बाध्यता आइपरेका पात्रहरू छन्, जसका कारण सुरक्षित क्षेत्रमै पनि कांग्रेसले पराजय बेहोर्छ कि भन्ने अटकल काटिँदैछ। उदाहरणका लागि सिन्धुपाल्चोक 1मा मोहन बस्नेतको जित निश्चित थियो, तर उनका विकल्पमा आएका जङ्गबहादुर लामाले चुनाव जित्न सक्लान्। यस्तै शेरबहादुर देउवा डडेलधुरामा चुनाव लडेको भए उनी निर्वाचित हुने लगभग टुङ्गो टुङ्गो जस्तै थियो, तर नैनसिंह महरले टिकट पाउँदा यसमा केही धक्का लाग्न सक्छ कि भन्ने विश्लेषण डडेलधुराका काङ्ग्रेसी वृत्तमै छ। यस्ता धेरै ठाउँहरू छन् जहाँ गगनको हस्ताक्षरमा टिकट लिएका उम्मेद्वारले ठाउँ सुरक्षित गर्न सकेनन् वा विगतदेखि जित्दै आएको क्षेत्रमा पनि हार बेहोरे भने देउबा बिना चुनावमा गए त प्रथम भइन्छ भन्ने आत्मविश्वासको जवाब गगन पक्षले कसरी देला? अर्कोतर्फ आधिकारिकताको विवाद सर्वोच्चमा विचाराधीन रहेको अवस्थामा 14औं महाधिवेशनको बहुमत पक्ष रहेको शेरबहादुर देउवा पक्ष भने मौन छ। शेखर कोइरालाले गगनको विद्रोह र विशेष महाधिवेशनलाई स्वीकार्दै गगनकै पक्षमा आएकाले पूर्वी भागमा समीकरण कांग्रेसका लागि केही सहज नै हुनेछ। तर खास गरी कर्णाली र सुदूरपश्चिममा भने यो विभाजनको असर राम्रैसँग पर्ने विश्लेषण भइरहेको छ। उदाहरणका लागि कञ्चनपुर 3मा रमेश लेखकले टिकट नपाएपछि दोधारा चाँदनी नगरपालिकाको ठूलो तबका असन्तुष्ट छ। गगन र विश्वप्रकाशको त पुतला नै जलाइएको थियो। अरू दुई क्षेत्र पनि कांग्रेसको क्याप्चरबाट फुत्किन सक्ने त्रास कञ्चनपुर कांग्रेसमा छ। डडेलधुरामा नैनसिंह महरको ग्रासरुटमा कमजोर उपस्थितिले प्रश्न एकातर्फ, उत्तरार्धमा देउवालाई अपमानजनक व्यवहार देखाएकाले थापाप्रतिको चरम असन्तुष्टि जिल्लामा छ। बैतडीमा चतुरबहादुर चन्द गगन पक्षबाटै उम्मेद्वार बनेका छन्, तर 8 वर्षपछि बैतडीमा रुखमा मतदान गर्न अवसर पाउँदा पनि उम्मेद्वार सिफारिसका क्रममा जिल्ला सभापति समेत रहेका चन्दले एकलौटी गरेको भन्दै पूर्व सभापति सहितका 5 आकांक्षीले त सहमति जनाएर विज्ञप्ति नै निकालेका थिए चतुरबहादुर चन्दको एकलौटीको विरोधमा। खैर, नयाँ उम्मेद्वार भने साँच्चै पनि उत्साहजनक रूपमा अघि सारिएको छ, तर उनीहरू आफैले आफैलाई पुष्टि गर्न भने चुनौतीपूर्ण छ। गगनको योजना चाहिँ के हो त? अहिले नयाँ राजनैतिक शक्तिहरू पुराना दल र नेता नै एक्सपायर भए भन्दै मैदानमा आइरहेका बेला जतिसुकै युवा उठाए पनि रासोपातर्फ मात्र ध्यान सोझिने एकातर्फको अल्गोरिदम सामाजिक सञ्जालदेखि स्थलगत रूपमै देखिन्छ। यस्तो अवस्थामा पुस्तान्तरण मार्फत युवा पंक्तिको आकर्षण पहिलो विषय हो। अर्कोतर्फ पपुलिस्ट शक्तिहरूसँगको भिडन्त। गत निर्वाचनमा गगनले साँठगाँठ गरेकै कारण काठमाडौँ 4बाट उनी निर्वाचित भएको र उनले रासोपाका 2 सिटमा गोप्य सहयोग गरेका विषय सार्वजनिक भए। यसपटक पनि कतै त्यसै त भइरहेको छैन। यो बुझ्नका लागि के गगन थापा झापा 5मा बालेन र ओली विरुद्ध उठाएका आफ्ना उम्मेद्वार मन्दरा चिमोरियालाई जिताउन त्यहाँको चुनावी सभामा सहभागी हुन्छन्? के रवि लामिछाने उम्मेद्वार भएको चितवन 2मा चुनावी सभा गर्न गगन जान्छन्? उनले उठाएका उम्मेद्वार मीना कुमारी खरेल बलियो प्रतिस्पर्धी हुन्। चितवन 1मै हरि ढकाललाई टक्कर दिने उम्मेद्वार राजेन्द्र बुर्लाकोटी साँच्चै बलिया हुन्? यो म किन भनिरहेको छु भने अब फर्किनुपर्छ काठमाडौँ 5 तर्फ, जहाँ गगनका विश्वासपात्र प्रदीप पौडेल उम्मेद्वार बनेका छन् र रासोपाले यसअघि धेरै चर्चामा रहेका प्रणय राणा र असीम शाहभन्दा पनि सस्मित पोखरेललाई उम्मेद्वार बनाएको छ। कतै साटफेरको रणनीति भइरहेको त छैन काठमाडौँ 5मा रासोपाले कमजोर उम्मेद्वार उठाएर? यो आशंका चिर्न गगनको क्याम्पेन हेभीवेट क्षेत्रमा हुनुपर्नेछ। एकातर्फ आफूले टिकट बाँडेका उम्मेद्वार जिताउनु पर्ने, परिवर्तित कांग्रेसलाई गत निर्वाचनभन्दा सफल बनाउनु पर्ने चुनौतीका बीच वैशाखमा 15औं नियमित महाधिवेशन पनि गर्नुपर्नेछ। त्यसअघि आइसक्ने निर्वाचनको नतिजाले गगनको विद्रोहको लेखाजोखा गर्नेछ र गगन आगामी सभापति बन्ने वा नबन्ने पनि टुङ्गो यही चुनावबाट लगभग लाग्नेछ। नत्र गगनले याद गर्नुपर्छ कि शेखरले तत्काल उनको विद्रोह किन स्वीकारे। देउबासँग संसदीय चुनाव लड्दै गर्दाको अन्तर्घात नदोहोरिएला पनि भन्न सकिँदैन। त्यसकारण पनि मझधारमा उभिएका छन् गगन। गगन भने तत्कालका लागि जे जे प्रश्नहरू कांग्रेसमाथि उठेका थिए ती प्रश्नहरूको निरूपण हुनुलाई नै जित मानिरहेका छन्। हुन पनि हो, जेसुकै भए पनि स्वीकार्नुपर्ने के चाहिँ हो भने सबैभन्दा परिपक्व रूपान्तरण त यसपटक कांग्रेसमै देखिएको हो। त्यसकारण पनि बरु अहिले पार्टीको हैसियत खस्कियोस्, तर आगामी निर्वाचनमा संविधान संशोधनसहित बहुमत वा ठूलो पार्टी बनाउने गरी अघि बढ्ने गगनको योजना देखिन्छ। कांग्रेसमा बहुप्रतीक्षित पुस्तान्तरण र रूपान्तरणले सार्थकता पाए पनि नेतृत्व हस्तान्तरण ठिकठाकसँग भएन, अर्थात् सौहार्द हुन सकेन। यसका बावजुद गगनले कांग्रेसमा मतदाताको आकर्षण बढाएर विद्रोह सफल बनाउँछन् वा यो विद्रोह सहरमा रासोपा र गाउँ एमाले र नेकपालाई सुम्पने सहज बाटो बन्छ, त्यो फागुन महिनाको उत्तरार्धमा देखिनेछ। बाँकी गगनकै हातमा। हवस् त, आजलाई बिदा दिनुहोस्। नमस्ते।